यस्तो लचकदार, एकदमै एकदमै लचकदार भएको छ। मसला ल्याउनु।
होइन, त्यो के मेरो सुरु हुन्छ।
Oh my god, oh my god.
पोख्यो भने चाहिँ म फेरि म
Hello सेवा र श्यामला फेब्रा जय साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। सो धेरै समय पछाडि तपाईँहरूलाई मैले भिडियोमा जोडेको छु। धेरै भयो भिडियो नहालेको, धेरै भइसक्यो। आज चाहिँ यसो श्रीमतीले चाहिँ मैदाको रोटी, सुक्खा रोटी खाने मन गर्नुभएको रहेछ। अनि सो एकदमै तपाईँहरूलाई यो भन्दै भन्दै एकदमै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको मेरो भिडियोमा। सो आज तपाईँहरूलाई म देखाउनेवाला छु। सो के भन्छ, मैदा कसरी यसरी मुछ्न सकिन्छ त होइन। सो तपाईँहरूले कमजोरी हुन्छ नि मसँग सिक्न आउन सक्नुहुनेछ, मलाई हेरेर पनि सिक्न सक्नुहुनेछ। म तपाईँहरूलाई आज देशी तरिकाले यो मैदा चाहिँ म के भन्छ त्यो घोल्नु सिकाउँछु। भेस्ट पनि खोल्नु पऱ्यो, ज्याकेट खोलेर मस्काउनु। अब घडी पनि खोल्ने, घडी पनि यता, यो पनि यता। ल,
अहिले
oh my god, oh my god guys, ल के हो, दुईचोटि बजायो, दुईचोटि झर। तपाईँहरू मसँग सिक्न आउन सक्नुहुनेछ। सो यसरी यसरी गर्ने। अनि म चाइनिज हो नि त, त्यो एउटा फिल्ममा छ नि चाइनिजले, एउटा औँलामा पनि भएन क्या।
अहिले म घुमाउँछु मान्छे है।
Oh my God, औँला भाँचिएछ क्या। अब यो हुँदैछ रेडी। यसलाई चाहिँ यसरी टुक्रा टुक्रा बनाउने, यसरी मुछ्ने।
त्यो नाटक खेला, त्यो नाटक खेला। म
के गाली गरेर म यहाँ एकदमै डेन्जर। यहाँ मैले चाहिँ जस्ट वर्कआउट गरेको अरे क्या, त्यो चाहिँ यसरी त्यो जिमतिर यस्तै लाएर गर्दै गरेको हुन्छ त। मैले जिम गरेको। Oh my god, oh my god.
पोख्यो भने चाहिँ म फेरि म गर्छु नि वर्कआउट। त्यहाँदेखि मेरो सुरु हुन्छ।
खत्म।
है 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 है, Yahoo Yahoo Yahoo.
होइन, त्यो त्यसलाई पिठो मुस्यो भने भाँडा फुटाउने मात्र कार्य भन्छ त्यसलाई।
यसलाई भन्छ असली बडी। तपाईँहरूको पनि जिम गर्नु मन छ भने चाहिँ यसरी गर्न सक्नुहुनेछ।
भाँडा तोड्नु मन छ भने चाहिँ
घरमै बसी बसी बडी बनाउन चाहनुहुन्छ भने चाहिँ यो।
त्यसले बढी छैन, भाँडा चाहिँ राम्रै सँगले भाँडाको मर्मत चाहिँ हुन्छ। आज।
Oh my God,
अहिले मान्छेहरूको भाडाको झर्की आउँछ कि भन्दै
हेर्न सक्नुहुन्छ गाइस। अब म चाहिँ चाइनिज, एकदमै चाइनिज भइसकेको छु, शक्तिशाली। भुइँमा चाहिँ झर्न पाएन।
ठिक्क त्यहाँ त्यो बिगार गर्ने बित्तिकै एक हातले ढाले जस्तो तपाईँलाई म यहाँबाट बच्चाले हानेर फेरि
अब यसलाई हातमा घुमाउने हो क्या, सर्ट सर्ट। खोइ हुँदैन त। रोटी बनाउनलाई तयार, हेर्न सक्नुहुन्छ गाइस। अघि यसरी तन्किएको थिएन, अहिले तन्किनु थालिसक्यो। यति चाहिँ गर्नु पऱ्यो गाइस, एकदमै दामी हुन्छ, एकदमै स्पेसल रोटी हुन्छ। हेर्न सक्नुहुन्छ एकदमै लचकदार। हेर्नु त, हेर्नु त यहाँ एकदमै लचकदार, एकदमै लचकदार। हेर्नु त गाइस,
नचक्दारो के अहिले त्यो के
ए कता ए यस्तो लचकदार, एकदमै एकदमै लचकदार भएको छ। मसला ल्याउनु त यहाँ, मसला दर्नु।
मै मान्छेलाई दलिदिन्छु।
तर सफा चाहिँ सफै गरेको छु मैले, तर भुइँमा झरेको छैन मजाले।
आमा फेरि के भन्ने हिँड्दैछ?
जति पनि होटलमा बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै मस्काउने यो चाहिँ पिठो मुस्ने तरिका सिकाइदिएको छु। एकदमै सरल, तपाईँको बडी पनि बन्छ, बडी मसल पनि। अब हेर्न सक्नुहुन्छ, अघि चट चट चुटिँदै थियो, अहिले चाहिँ तन्किन थालिसक्यो, हेर्न सक्नुहुन्छ।
त्यो त भुइँको पानीपुरी बनाएर खाइहाल्छु यो।
ल भयो होला यो, यहाँ आउनु त,
भयो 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 महाराज भयो
हेर्नु न। तर अलिक चाम्रो भएको, यहाँ आउनु त, अलिक चाम्रो चाम्रो भयो त।
भयो ल्याउनु
यहाँको अलिअलि भएको पानी सबै यसरी हिर्कारे हिर्कारे यो भयो ल। गाइस ल हेर्नु त, अघि यसरी घुमेको थिएन, अहिले एकदमै घुम्न थालिसकेको छ है। घुमाउने तरिका चाहिँ हो यो चाहिँ गाइस, एकदमै स्पेसल घुमाउने तरिका। तर यस्तो लचकदार भएको छ। ल ल ल हट। ल गाइस, यो चाहिँ हेर्न सक्नुहुन्छ, तन्किएको, यसरी तन्किन्छ। अघिसम्म तन्किएको थिएन, यो चाहिँ एकदमै बनेर रेडी, एकदमै स्पेसल, एकदमै स्पेसल भएको छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ बुढीको लागि रोटी, अब बुढीको लागि मेरो लागि रोटी। आज चाहिँ मैले तपाईँहरूलाई रोटी बेल्ने तरिका, बेल्ने तरिका अरे के अरे थियो, यसरी मुस्ने तरिका सिकाइदिएको छु,
मुस्ने आटा गुन्नु
आटा गुन्नु सिकाइदिएको छु।
मैदा।
सो तपाईँहरूले पनि गुन्न सक्नुहुनेछ यसरी नै बल लगाएर होइन। अब ट्याक्कै यो लाउने, यसरी ढक्कै लाउने।
तपाईँहरूको भाडा कुदाउन सक्नुहुनेछ त्यसरी।
अनि अब भाँडा पनि अलिकति अघि त ठिक ठिक थियो, अन्त ओह्रालो ओह्रालो मुन्टे मुन्टे पऱ्यो क्या हो।
मान्छेलाई म खेदाइदिन्छु अहिले।
अब यसको काम पनि थिएन। अब यो चाहिँ एकदमै यसरी गरेर चाहिँ एकदमै चिसो क्या, टाउको गरम हुन्छ नि त, टाउको गरम भएपछि यो त लाउनु पऱ्यो, चिसो भयो नि त यति भएपछि त होइन गाइस।
त्यो खानेकुरा राख्दा त त्यसरी पोल्नु त यसलाई
होइन, अब अर्कोमा राखौँ न।
पोलेको नि म
अब तपाईँहरूलाई पनि आटा गुन्न आउँदैन भने यसरी गुन्न सक्नुहुनेछ, एकदमै राम्रो हुन्छ, एकदमै खानु पनि एकदमै स्पेसल, टोकेर खानु एकदमै राम्रो हुनेछ। सो तपाईँहरूलाई नि आजको मेरो जोस र जागर चाहिँ कस्तो लाग्यो त? राम्रो लागेन?
बकवास।
ओ my God, राम्रो लागे पनि नराम्रो लागे पनि तपाईँहरूले मेरो भिडियोलाई अन्तिम समय हेरेर सहायता गर्नुभएको छ। तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।
किनभने तपाईँहरूले आज चाहिँ सिक्नु भएको छ आँटा गुन्ने तरिका। सो तपाईँहरूले पनि यसरी नै गुन्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई आजको भिडियो रिस उठ्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि जति पनि मसँग जोडेर रहनुभएको छ, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई मेरो च्यानलमा सब्सक्राइब गरेर यता आउनु न, यहाँ आउनु, सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ गाइस।
त्यही आँटाले
अनि आजको मेरो आँटा गुनाइ चाहिँ कस्तो लाग्यो, कस्तो लाग्यो बुढी?
त्यसलाई आँटा गुन्यो भने त्यो भाँडा फुटाउने
ल जे भने पनि अब यस्तै तनक तनक तन्किने भएको छ।
राम्रै आँटालाई खै।
सो यति भन्दै आज हामी यो भिडियोबाट चाहिँ बिदा हुनेछौँ। हस्त टाटा, बाई बाई।